ओम शान्ति, ओम शान्ति। आज प्यारे बाबाको 2081 ज्येष्ठ 26 गते शनिबार तदनुसार 8/6/2024 को वाणी रहेको छ। बाबाले विशेष भन्दै हुनुहुन्छ कि कतिपय बच्चाहरूको साक्षात्कार होस् भन्ने आश रहेको हुन्छ। वास्तवमा साक्षात्कार त छिनको खेल हो, एकछिन साक्षात्कार भयो सकियो। तर जुन 63 जन्मको विकर्म विनाश साक्षात्कारबाट हुँदैन, त्यसको लागि याद नै जरुरी छ भन्दै हुनुहुन्छ बाबा। साक्षात्कार एउटा भ्रम पनि हुन जान्छ कहिलेकाहीँ। कहिलेकाहीँ मम्मा आयो, बाबा आयो, यस्तो भन्नुभयो, त्यो यो सबै मायाको नै प्रपञ्च हो भन्नुहुन्छ बाबा। त्यसैले साक्षात्कारको आश नराख्दै राम्रो आज बाबा विशेष भन्दै हुनुहुन्छ। मीठे बच्चे, यादद्वारा विकर्म विनाश हुन्छ, साक्षात्कारद्वारा होइन। साक्षात्कार त पाई पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। हामी यहाँ आएका छौँ विकर्म विनाश गर्नको लागि, आत्मालाई पावन बनाउनको लागि, पवित्र बनाउनको लागि। त्यसैले बाबा भन्नुहुन्छ कि यादद्वारा नै यो सबै 63 जन्मको जुन आत्मामा लागेको खिया छ, दाग छ, यो सबै विनाश हुन्छ। साक्षात्कारले केही पनि हुनेवाला छैन। क्षणिक एकछिन खुसी त मिल्ला, तर साक्षात्कार बाबा भन्दै हुन्छ यो त पाई पैसाको खेल हो, त्यसैले साक्षात्कार गर्ने इच्छा नराख। बाबा प्रश्न गर्दै हुनुहुन्छ, मायाका भिन्न भिन्न रूपहरूबाट बच्नको लागि बाबाले सबै बच्चाहरूलाई कुन चाहिँ एउटा सावधानी गराउनुहुन्छ? उत्तरमा छ, प्यारा बच्चाहरू, साक्षात्कार ब्राकेटमा ट्रान्सको आशा नराख। ज्ञान योगमा साक्षात्कारको कुनै सम्बन्ध छैन, मुख्य हो पढाइ। कोही साक्षात्कार गरेर भन्छन् ममा मम्मा आउनुभयो, बाबा आउनुभयो, यो सबै सूक्ष्म मायाको संकल्प हो। यसबाट धेरै सावधान रहनुपर्छ। मायाले कति बच्चाहरूमा प्रवेश गरेर उल्टो कार्य गराइदिन्छ, त्यसैले साक्षात्कारको आशा राख्नु हुँदैन। त्यसरी बाबा भन्दै हुन्छ कि प्यारा बच्चाहरू, कहिले पनि साक्षात्कारको आशा नराख है। ज्ञान र योगमा साक्षात्कारको कुनै कनेक्सन नै छैन, सम्बन्ध नै छैन। मुख्य त पढाइ हो, धारणा हो। त कोही साक्षात्कार गरेर भन्छन् ममा मम्मा आउनुभयो, यस्तो भन्नुभयो, बाबा आउनुभयो, त्यो यो सबै सूक्ष्म मायाको सङ्कल्प हो, अनि सारा सङ्कल्पको नै खेल हो। त यसबाट धेरै सावधान रहनुपर्छ। मायाले कति बच्चाहरूमा प्रवेश गरेर बाबा भन्दै हुन्छ उल्टो कार्य गराइदिन्छ, त्यसैले साक्षात्कारको आशा राख्नु हुँदैन भन्नुहुन्छ बाबा। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले यो त बुझेका छौ, एकातर्फ छ भक्ति, अर्कोतर्फ छ ज्ञान। त्यसरी बाबा भन्नुहुन्छ त एकातर्फ छ भक्ति, शास्त्र पढ्नु पनि भक्ति हो। ज्ञान त ज्ञानको सागर बाबा नआइकन ज्ञान यसरी चाहिँ सत्य ज्ञान त कसैलाई नै रहँदैन, थाहा हुँदैन। त्यसैले बाबा भन्दै हुन्छ एकातर्फ छ भक्ति, अर्कोतर्फ छ ज्ञान। भक्ति त अथाह छ र सिकाउनेहरू अनेक छन्। शास्त्रले पनि सिकाउँछन्, मनुष्यले पनि सिकाउँछन्। भक्ति त बाबा भन्नुहुन्छ शास्त्रमा पनि त्यही भक्तिका कर्मकाण्डका कुराहरू छन्, त मनुष्यले पनि गुरुहरूले पनि सिकाउँछन्। यहाँ न कुनै शास्त्र छ न मनुष्य छन्। यहाँ सिकाउनेवाला एउटै रुहानी बाबा हुनुहुन्छ जसले आत्माहरूलाई सम्झाउनुहुन्छ। यहाँ त न कुनै शास्त्रको ठेली छ न त कोही मनुष्य नै छ। सिकाउनेवाला स्वयं परमात्मा जो आत्माहरूको पिता हुनुहुन्छ, उहाँले नै आत्माहरूलाई सम्झाइराख्नु भएको छ। आत्माले नै धारणा गर्छ। परमपिता परमात्मामा यो सारा ज्ञान छ, उहाँमा 84 चक्रको ज्ञान छ, त्यसैले उहाँलाई पनि स्वदर्शन चक्रधारी भन्न सकिन्छ। त्यसरी परमात्मामा नै, भगवानमा नै सारा ज्ञान छ। त यो 84 चक्रको ज्ञान छ, त्यो बाबामा रहेको छ। त्यसैले बाबालाई पनि आज भन्दै हुनुहुन्छ, बाबा स्वदर्शन चक्रधारी भन्न सकिन्छ। हामी बच्चाहरूलाई पनि त्यस्तै स्वदर्शन चक्रधारी बनाइरहनु भएको छ। सोको नै दर्शन गर्ने, सोको दर्शन गर्दै ज्ञान हैन यसरी चक्र लगाइराख्ने। यसरी बाबा भन्दै हुनुहुन्छ, बाबा पनि ब्रह्माको तनमा हुनुहुन्छ, त्यसैले उहाँलाई ब्राह्मण पनि भन्न सकिन्छ। बाबा आज के के भन्दै हुनुहुन्छ आफूलाई कि बाबालाई स्वदर्शन चक्रधारी पनि भन्न सकिन्छ। ब्रह्माको तनमा, देहधारीको तनमा आएको कारणले बाबालाई पनि हैन ब्रह्मा तनमा रहन्जेलसम्म ब्राह्मण भन्न सकिन्छ भन्नुहुन्छ बाबा। हामी पनि उहाँका बच्चा ब्राह्मण नै देवता बन्छौँ। अहिले बाबा बसेर यादको यात्रा सिकाउनुहुन्छ। यसमा हठयोग आदिको कुनै कुरा छैन। उनीहरू हठयोगद्वारा ट्रान्स आदिमा जान्छन्, यो कुनै ठुलो कुरा होइन। हठयोग गर्छन् हैन, यसरी मतलब पास्टमा लिएर जान्छन्, हिप्नोटाइज गरेका हुन्छन्, मतलब बुद्धिलाई एकाग्र गरेर चाहिँ जस्तो किसिमको चाहिँ इन्स्ट्रक्सन दियो त्यही किसिमको बुद्धिले फलो गर्छ, मन बुद्धिले। यो कुनै ठुलो कुरा होइन, ट्रान्सको बढाइ केही पनि होइन। ट्रान्स त एक पाई पैसाको खेल हो। म ट्रान्समा जान्छु भनेर तिमीले कहिल्यै कसैलाई भन्नु छैन, किनकि आजकल बेलायत आदिमा जहाँ तहीँ धेरैभन्दा धेरै ट्रान्समा जान्छन्। ट्रान्समा जानाले न उनीहरूलाई कुनै फाइदा हुन्छ न तिमीहरूलाई कुनै फाइदा छ। हैन, पूर्वजन्ममा यस्तो थियो उस्तो थियो, अब थाहा भयो के फाइदा भयो त? कसैलाई मारेकै थियो, कसैले मारेकै थियो भने झन् बेकारमा रिसिबी हैन। ट्रान्समा गएर पास जन्मको कुराहरू थाहा हुँदा अब पास जन्ममा मेरो बुवा आमा यो थियो भनेर थाहा भयो भने के गर्ने? अहिले गएर बुवा आमा भन्ने त्यो सृष्टिको सिस्टम नै डामाडोल हुन्छ। बाबा भन्नुहुन्छ, बाबाले समझ दिनुभएको छ, ट्रान्समा न यादको यात्रा हुन्छ न ज्ञान हुन्छ। साक्षात्कार अथवा ट्रान्समा जानेले कहिल्यै कुनै ज्ञान सुन्दैन न कुनै पाप भस्म हुन्छ। उसको धुन नै साक्षात्कार गर्ने हुन्छ। त्यसैले बाबा भन्नुहुन्छ न ज्ञान सुन्छ न त कुनै पाप नै भस्म हुन्छ। ट्रान्सको महत्त्व केही छैन। बच्चाहरूले योग लगाउँछन्, त्यसलाई कुनै साक्षात्कार भनिँदैन। यादबाट विकर्म विनाश हुन्छ, ट्रान्समा विकर्म विनाश हुँदैन। बाबा सावधान गर्नुहुन्छ, प्यारा बच्चाहरू ट्रान्सको शोक नराख। तिमीहरूले जानेका छौ यी सन्यासी आदिलाई विनाशको समय भएपछि मात्र ज्ञान मिल्छ। ठुला ठुला महामण्डलेश्वर हैन बाबा भन्नुहुन्छ सन्यासीहरूलाई विनाशको समय अन्त समय भएपछि मात्रै ज्ञान मिल्छ। दिन त तिमीहरूले यस्ता निमन्त्रणाहरू दिइराख, तर यो ज्ञान उनीहरूको कलशमा छिट्टै आउँदैन हैन। चाहे सुनोस् चाहे नसुनोस्, चाहे आओस् चाहे नआओस्, बाबा भन्नुहुन्छ निमन्त्रणा चाहिँ दिइराख, त यो ज्ञान उनीहरूको कलशमा अर्थात् बुद्धिमा छिट्टै आउँदैन भन्नुहुन्छ बाबा। जब विनाश सामुन्ने देख्नेछन् तब आउँछन्, सम्झन्छन् अब त मृत्यु आयो कि आयो। नजिक देखेपछि मात्र मान्नेछन्, उनीहरूको पार्ट नै अन्त्यमा छ। तिमीहरूले भन्छौ अब विनाश आयो कि आयो, मृत्यु आउनु छ। उनीहरूले सम्झन्छन् यी सबै यिनीहरूका गफ हुन्, गफ हो भनेर भन्छन्। तिमीहरूको वृक्ष बिस्तारै बिस्तारै बढ्छ हैन। सङ्गम युगी जुन वृक्ष छ त्यो बिस्तारै बिस्तारै बढ्दै जान्छ। सन्यासीहरूलाई केवल भन्नु छ परमात्मालाई याद गर्नुहोस्, बाबालाई याद गर्नुहोस्। यो पनि बाबाले सम्झाउनु भएको छ, तिमीहरूले आँखा बन्द गर्नु हुँदैन। आँखा बन्द भयो भने बाबालाई कसरी देख्छौ? हामी आत्मा हौँ, परमपिता परमात्माको सामुन्ने बसेका छौँ। उहाँ देखिनुहुन्न, तर यो ज्ञान बुद्धिमा छ।
तिमी बच्चाहरूले जान्दछौ परमपिता परमात्माले हामीलाई पढाइरहनु भएको छ यस शरीरको आधार लिएर। साक्षात्कार आदिको कुनै कुरा छैन। साक्षात्कार हुनु कुनै ठुलो कुरा होइन। यो भोग आदि सबै ड्रामामा निश्चित छ। सेवक सर्भेन्ट बनेर भोग लगाएर आउँछन्। जसरी सेवकहरूले ठुला मानिसलाई खुवाउँछन्, तिमी पनि सेवक भएर देवताहरूलाई भोग लगाउन जान्छौ। उनीहरू हुन् फरिस्ता। त्यहाँ मम्मा बाबालाई देख्छौ। ती सम्पूर्ण मूर्ति पनि लक्ष्य हुन्। त मम्मा बाबाको सम्पूर्ण मूर्ति पनि बाबा भन्छ तिमीहरूको लक्ष्य हो। उनीहरूलाई यस्ता फरिस्ता कसले बनाउनु भयो? कसैले मम्मा देख्छन्, बाबा देख्छन्, त बाबा भन्छन् देवताहरू फरिस्ता हुन्, हैन? अहिले त फरिस्ता रूपमै छन्। त्यसरी बाबा भन्नुहुन्छ यो लक्ष्य हो, यो देख्नु पनि। उनीहरूलाई यस्ता फरिस्ता कसले बनाउनु भयो? बाँकी साक्षात्कारमा जानु त कुनै ठुलो कुरा होइन। जसरी यहाँ शिव बाबाले तिमीहरूलाई पढाउनुहुन्छ, त्यसै गरी त्यहाँ पनि शिव बाबाले उनीहरूद्वारा केही सम्झाउनुहुन्छ। सूक्ष्म वतनमा के हुन्छ केवल यो जान्नुपर्छ। बाँकी ट्रान्स आदिलाई केही पनि महत्त्व दिनु छैन। कसैलाई ट्रान्स देखाउनु यो पनि बचपन हो। बाबा भन्नुहुन्छ कसैलाई साक्षात्कार हुनु यो पनि बचपन नै हो भन्नुहुन्छ। बाबा सबैले सावधान गर्नुहुन्छ, ट्रान्समा नजाऊ। यसमा पनि कतिपटक माया प्रवेश हुन्छ। यो पढाइ हो। कल्प कल्प बाबा आएर तिमीहरूलाई पढाउनुहुन्छ। अहिले हो सङ्गम युग, तिमी ट्रान्सफर हुनु छ। ड्रामा प्लान अनुसार तिमीले पाठ खेलिरहेका छौ। पाठको महिमा छ। बाबा भन्छ यसरी आत्माले खेल्ने पाठको महिमा छ। बाबा आएर पढाउनुहुन्छ ड्रामा अनुसार। बाबासँग एक पटक पढेर तिमी मनुष्यबाट देवता अवश्य बन्नु छ। यसमा बच्चाहरूलाई खुसी हुन्छ। हामीले बाबालाई पनि र रचनाको आदि मध्य अन्त्यलाई पनि जान्यौँ। बाबाको शिक्षा पाएर धेरै हर्षित हुनुपर्छ। तिमीले पढ्छौ नै नयाँ दुनियाँको लागि। त्यहाँ हुन्छ नै देवताहरूको राज्य। त्यसैले अवश्य पुरुषोत्तम सङ्गम युगमा पढ्नुपर्छ। बाबा भन्नुहुन्छ नयाँ दुनियाँमा त देवताहरूको राज्य, त त्यसको लागि त अवश्य पनि त्यो नयाँ दुनियाँ आउन अगाडिको समय पुरुषोत्तम सङ्गम युगमा पढ्नुपर्छ। तिमी यस दुःखबाट छुटेर सुखमा जान्छौ। यहाँ तमो प्रधान हुने भएकाले तिमी बिमारी आदि हुन्छौ। त्यसरी आत्मा पनि तमो प्रधान, त्यसरी तमो प्रधान प्रकृतिले बनेको शरीर पनि तमो प्रधान। त्यसै कारणले बाबा भन्दै हुनुहुन्छ बिमारी आदि हुन्छौ। यी सबै रोगहरू मेटिएर जान्छन्। मुख्य हो नै पढाइ, यसको ट्रान्स आदिसँग कुनै सम्बन्ध छैन। यो ठुलो कुरा होइन। धेरै ठाउँमा यत्तिकै ध्यानमा जान्छन् अनि भन्छन् मम्मा आउनुभयो, बाबा आउनुभयो। बाबा भन्नुहुन्छ यो केही पनि होइन। बाबाले त एउटै कुरा सम्झाउनुहुन्छ, तिमीहरू जो आधा कल्प देह अभिमानी बनेका छौ, अब देही अभिमानी बनेर बाबालाई याद गर। तब विकर्म विनाश हुन्छ। यसलाई यादको यात्रा भनिन्छ। योगभन्दा यात्रा सिद्ध हुँदैन। तिमी आत्माहरू यहाँबाट जानु छ, तमो प्रधानबाट सतो प्रधान बन्नु छ। तिमीहरूले अहिले यात्रा गरिरहेका छौ, हैन? हामीले अहिले के गर्दैछौँ? यात्रा। आत्माले यो शरीर रूपी रथमा हैन सवार भएर, अर्थात् सूक्ष्म फरिस्ताको शरीरमा मनबुद्धिद्वारा परमधामसम्म यात्रा गर्ने गर्दछ। त बाबा भन्दै हुनुहुन्छ उनीहरूको जुन योग छ त्यसमा यात्राको कुरा छैन, हैन? अब श्वासलाई ध्यान दिने, शरीरको अङ्ग अङ्गलाई नसा नसालाई ध्यान दिने, आउने जाने श्वासलाई ध्यान दिने। त्यसरी बाबा भन्दै हुनुहुन्छ शरीरभित्र नै घुमिरहन्छ। हठयोग त धेरै छन्, ती हुन् हठयोग। यहाँ बाबालाई याद गर्नु छ। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आफूलाई आत्मा सम्झ। अनि यहाँ त शरीरभन्दा यो श्वासभन्दा पनि पर गएर, यो संसारभन्दा पनि पर गएर बाबालाई याद गर्नु छ। यसरी अरू कसैले कहिले सम्झाउँदैन। यो त हो पढाइ। बाबाको बच्चा बन्यो, फेरि बाबासँग पढ्नु र पढाउनु छ।
बाबा भन्नुहुन्छ तिमीले म्युजियम खोल, तिमीहरूको पासमा आफै आउँछन्, बोलाउने मेहनत नै हुँदैन हैन। कहिले प्रदर्शनी आदि लगाउँछ, बोलाइन्छ, सुन्दर सुन्दर म्युजियम भयो भने बाबा भन्दै हुन्छ आफै आउनेछन्, बोलाउनै पर्दैन। भन्नेछन् यो ज्ञान त बडो राम्रो छ, कहिले सुनेका थिएनौँ, यसमा त चरित्र सुध्रिन्छ। मुख्य हो नै पवित्रता, जसमा नै हङ्गामा आदि हुन्छ। धेरै फेल पनि हुन्छन्, यसै सब्जेक्टमा नै धेरै फेल हुन्छन्। तिमीहरूको अवस्था यस्तो हुन्छ जसबाट यस दुनियाँमा नै भएर पनि उनीहरूलाई देख्दैनौँ। बाबा भन्नुहुन्छ त्यस्तो अवस्था बनाउनु छ कि यस दुनियाँमा भएर पनि हैन दुनियाँको मनुष्यलाई नदेखेको अवस्था होस्। खाँदा पिउँदा पनि तिमीहरूको बुद्धि उहाँ बाबातर्फ होस्। पिताले नयाँ भवन बनाए भने सबैको बुद्धि नयाँ भवनतर्फ जान्छ नि। अहिले नयाँ दुनियाँ बनिरहेको छ, त्यसैले हैन पारलौकिक पिताले पनि नयाँ घर नयाँ दुनियाँ बनाउँदै हुनुहुन्छ। त्यसैले बाबा भन्नुहुन्छ बार बार सुखधामलाई पनि याद गर। बेहदका बाबाले बेहदको घर बनाइरहनु भएको छ। तिमीलाई थाहा छ हामीले स्वर्गवासी बन्नको लागि पुरुषार्थ गरिरहेका छौँ। चक्र पुरा भयो, अब हामी घर र स्वर्गमा जानु छ। त्यसको लागि पावन पनि अवश्य बन्नु छ। यादको यात्राबाट पावन बन्नु छ। यादमा नै विघ्न पर्छन्, यसमा नै तिमीहरूको लडाइँ हुन्छ। पढाइमा लडाइँको कुरा हुँदैन। पढाइ त बिल्कुल साधारण छ। 84को चक्रको ज्ञान त धेरै सहज छ। बाँकी आफूलाई आत्मा सम्झिएर बाबालाई याद गर्नु, यसमा छ मेहनत। बाबा भन्नुहुन्छ 84को चक्रको ज्ञान त सजिलो छ हैन, बाँकी आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्ने, यसमा नै मेहनतको कुरा छ। बाबा भन्नुहुन्छ यादको यात्रालाई नभुल, कमसे कम 8 घन्टा त अवश्य याद गर। शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, निदाउनु पनि पर्छ, सहज मार्ग हो नि। यदि ननिदाउने हो भने त हठयोग भयो। हठयोगी त धेरै छन् हैन। कोही त के गरिरहेको छ, तल इनार छ, कुवा छ, तल इनार छ, गहिरो इनार, माथि रुख छ, पुरै शरीरभरि लेप गरेर लगाएर चाहिँ रुखको हाँगामा झुन्डेर पलेटी मारेर त्यसरी योग गरिरहेका छन् भगवानको लागि। हठयोगी त धेरै छन्। बाबा भन्नुहुन्छ त्यतातिर केही पनि नहेर, त्यसबाट केही फाइदा छैन। कति हठयोग आदि सिकाउँछन्। यी सबै हुन् मनुष्य मत। तिमी आत्माहरू हौ। आत्माले नै शरीर लिएर पाठ खेल्छन्, डाक्टर आदि बन्छन्। तर मनुष्य देह अभिमानी बनेका छन् र भन्छन् म फलानु हुँ, ढिस्कानु हुँ। अहिले तिमीहरूको बुद्धिमा छ हामी आत्मा हौँ, बाबा पनि आत्मा हुनुहुन्छ। अहिले तिमी आत्माहरूलाई परमपिताले पढाउनुहुन्छ। त्यसैले गायन पनि छ, आत्मा परमात्मा अलग रहे बहुकाल, सुन्दर मेला लगा जब सद्गुरु मिला दलाल। हैन, यसरी आत्मा र परमात्मा बहुकाल भनेको 5000 वर्षसम्म अलग रह्यो, धेरै कालसम्म, धेरै समयसम्म। अनि जब सुन्दर मेला लाग्यो, कसरी त भन्दा सद्गुरु दलालको माध्यमबाट, ब्रह्माको माध्यमबाट मिल्नु भइसकेपछि, मिलेपछि अनि मेला लाग्यो, सुन्दर मेला लाग्यो। सत्यम शिवम सुन्दरम आएपछि सुन्दर मेला लाग्यो। कल्प कल्प मिल्छन्। बाँकी जति पनि सारा दुनियाँ छ उनीहरू सबैले देह अभिमानमा आएर देह नै सम्झेर पढिरहन्छन्, पढाउँछन्। बाबा भन्नुहुन्छ मैले आत्माहरूलाई पढाउँछु। न्यायाधीश, वकिल आदि पनि आत्मा नै बन्छ। तिमी आत्मा सतोप्रधान पवित्र थियौ, फेरि तिमीहरू कर्म गर्दा गर्दा सबै पतित बनेका छौ। त्यसैले त पुकार्छौ बाबा आएर हामीलाई पावन आत्मा बनाउनुहोस्। बाबा त हुनुहुन्छ नै पावन। यो कुरा सुनिसकेपछि मात्र तिमीलाई धारणा हुन्छ। तिमी बच्चाहरूलाई धारणा भएपछि देवता बन्छौ। अरू कसैको बुद्धिमा बस्दैन, किनकि यो हो नयाँ कुरा, यो हो ज्ञान, त्यो हो भक्ति। तिमी पनि भक्ति गर्दा गर्दै देह अभिमानी बन्छौ। अब बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू आत्म अभिमानी बन। हामी आत्माहरूलाई बाबाले यस शरीरद्वारा पढाउनुहुन्छ।
घरिघरि याद राख, यो एउटै समय हो जब आत्माहरूको बाबा परमपिताले पढाउनुहुन्छ। यस सङ्गम युगमा सिवाय सारा ड्रामामा बाबाको कहिले पाठ नै छैन। त्यसैले बाबा फेरि पनि भन्नुहुन्छ, प्यारा बच्चाहरू, आफूलाई आत्मा निश्चय गर, बाबालाई याद गर। यो बडो उच्च यात्रा हो। चढे भने वैकुण्ठ रस चाख्नेछन्, विकारमा गिरे भने एकदम चकनाचुर हुनेछन्। फेरि पनि स्वर्गमा त आउँछन्, तर धेरै सानो पद पाउनेछन्। यो रजाई स्थापना भइरहेको छ, यसमा सानो पदका पनि चाहिन्छन्। सबै कहाँ ज्ञानमा चल्छन् र? बाबा भन्नुहुन्छ नम्बरवार हुन्छन्। सबै ज्ञानमा एकै नासले कहाँ चल्छन् र? एकै किसिमको धारणा कहाँ हुन्छ र? एकै किसिमको समझ कहाँ हुन्छ र भन्नुहुन्छ बाबा। त्यसो त बाबालाई धेरै बच्चाहरूसँग मिल्नुपर्छ। यदि मिल्यो भने पनि थोरै समयको लागि। तिमी माताहरूको धेरै महिमा छ। वन्दे मातरम पनि गायन गरिएको छ। जगत अम्बाको कति ठुलो मेला लाग्छ, किनकि धेरै सेवा गरेकी छिन्, हैन? जसले जति सङ्गमयुगमा धेरै सेवा उति नै महिमा धेरै हुन्छ, गायन हुन्छ। जसले धेरै सेवा गर्छन् उनीहरू ठुला राजा बन्छन्। देलवाडा मन्दिरमा तिमीहरूको नै यादगार छ। तिमी बच्चीहरूले त धेरै समय निकाल्नुपर्छ। तिमीहरूले भोजन आदि बनाउँदा यादमा बसेर धेरै शुद्ध भोजन बनाउनु पर्छ। जुन भोजन जसलाई खुवाए पनि उसको हृदय शुद्ध बनोस्। त्यसरी भन्छ भोजन बनाउने पनि धेरै बाबाको यादमा रहेर शुद्ध भोजन बनाउनु पर्छ र जसले त्यो भोजन खान्छ उसको हृदय पनि शुद्ध बनोस्। यस्ता धेरै कम छन् जसलाई यस्तो भोजन मिल्छ। आफूसँग सोध, हामीले शिव बाबाको यादमा रहेर भोजन बनाउँछौँ, जुन खानाले उनीहरूको हृदय पग्लिन्छ, घरिघरि याद गर्न भुलिन्छ। बाबा भन्नुहुन्छ भुल्नु पनि ड्रामामा निश्चित छ, किनकि तिमी 16 कला त अहिले बनेका छैनौ। सम्पूर्ण बन्नु अवश्य छ। पूर्णिमाको चन्द्रमामा कति तेज हुन्छ, फेरि कम हुँदा हुँदा रेखा मात्र रहन्छ। घोर अन्धकार हुन्छ, फेरि सम्पूर्ण उज्यालो। यी विकार आदिलाई छोडेर बाबालाई याद गरिरह्यो भने तिमीहरूको आत्मा सम्पूर्ण बन्छ। तिमीहरू चाहन्छौ महाराजा बनौ, तर सबै त बन्न सक्दैनौ। पुरुषार्थ सबैले गर्नु छ, कसैले त केही पनि पुरुषार्थ गर्दैनन्। त्यसैले महारथी, घोडसवार, प्यादा भनिन्छ। महारथी थोरै हुन्छन्। प्रजा वा लस्कर जति हुन्छन् त्यति कमान्डरहरू वा मेजरहरू हुँदैनन्। तिमीहरूमा पनि कमान्डर, मेजर, क्याप्टेन छन्, पैदल सेना पनि छन्। तिमीहरूको पनि यो रुहानी सेना हो नि। सारा आधारित छ यादको यात्रामा। त्यसैबाट बल मिल्छ। तिमीहरू हौ गुप्त योद्धा। बाबालाई याद गर्नाले विकर्मको जुन किचडा छ त्यो भस्म हुन्छ। विकर्मको किचडा भस्म हुन्छ। बाबा भन्नुहुन्छ घर धन्दा गर्दा पनि बाबालाई याद गर। बाबा भन्छ चाहे खाना बनाउँदा होस्, चाहे झाडु लगाउँदा होस्, चाहे पोछा लगाउँदा होस्, चाहे कपडा धुँदा होस्, चाहे पसलमा बस्दा होस्, चाहे अफिसमा बस्दा होस्, हैन? त्यसरी जुनसुकै मतलब समयमा पनि बाबालाई याद गर भन्नुहुन्छ बाबा। तिमीहरू जन्म जन्मान्तरका प्रियतमा हो, प्रियतम एक हुनुहुन्छ। एक जन्म मात्र होइन, हामी त जन्म जन्मान्तरदेखि स्वामीलाई खोज्दै आएको, भगवान्लाई स्वामी भनिन्छ नि। त्यसरी बाबा भन्नुहुन्छ तिमीहरू सबै प्रियतमा हौ, म एक परमात्मा मात्रै प्रियतम, आत्मा त प्रियतमा भयो। अब उहाँ प्रियतम मिल्नु भएको छ, त्यसैले उहाँलाई याद गर्नु छ। पहिला पनि याद त गर्थ्यौ, तर विकर्म विनाश कहाँ हुन्थ्यो र? बाबाले बताउनुहुन्छ तिमीहरू यहाँ तमो प्रधानबाट सतो प्रधान बन्नु छ, आत्मालाई नै बन्नु छ, आत्माले नै मेहनत गरिरहेको छ। यसै जन्ममा तिमीहरूले जन्म जन्मान्तरको मैला उतार्नु छ। यो हो मृत्युलोकको अन्तिम जन्म, फेरि जानु छ अमरलोक। आत्मा पावन नबनिकन त जान सक्दैन, हिसाब किताब चुक्ता गरेर जानु छ। फेरि यदि सजाय खानु पर्यो भने सानो पद पाउनेछौ। जसले सजाय खाँदैनन् उनीहरूलाई मात्रै मालाको 8 दाना भनिन्छ।
नौ रत्नहरूको नै औँठी बन्छ। यस्तो बन्नु छ भने बाबालाई याद गर्ने, धेरै मेहनत गर्नु छ। त्यसरी नौ रत्नहरूको नै औँठी बन्नु छ, रत्न बन्नु छ भने बाबा भन्नुहुन्छ मलाई धेरै याद गर्ने, मेहनत गर्नु छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते र हामी रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार, गुड मर्निङ तथा नमस्ते। धारणाको लागि मुख्य सार एकमा छ। बाबा भन्दै हुनुहुन्छ सङ्गम युगमा स्वयंलाई परिवर्तन गर्नु छ। बाबा भन्नुहुन्छ सङ्गम युगमा स्वयंलाई परिवर्तन गर्नु छ। पढाइ र पवित्रताको धारणाद्वारा आफ्नो चरित्र सुधार्नु छ। साक्षात्कार आदिको शोक राख्नु छैन। एउटा पढाइबाट अर्को पवित्रताको धारणाद्वारा नै आफ्नो चरित्रलाई सुधार्नु छ। जुन साक्षात्कार होइन, मलाई बाबाको साक्षात्कार होस्, स्वर्गको साक्षात्कार होस्, परमधामको साक्षात्कार होस्, आत्माको साक्षात्कार होस्, विनाशको साक्षात्कार होस्, त्यो कतिपय साक्षात्कारका कुराहरू छन्। यसमा बाबा भन्छ शोक राख्नु छैन। दुईमा छ, शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, आराम पनि गर्नु छ। हठयोग होइन, तर यादको यात्रालाई कहिल्यै भुल्नु छैन। यो युक्त भएर यस्तो शुद्ध भोजन बनाउनु र खुवाउनु छ जसद्वारा खानेवालाको हृदय शुद्ध हुन्छ। बाबा भन्नुहुन्छ शरीर निर्वाहको लागि कर्म पनि गर्नु छ, शरीरको लागि आराम पनि गर्नु छ। हठयोग त होइन, 24 घन्टा यसरी चाहिँ योग योग भन्ने पनि होइन, तर बाबाले भन्नुभयो यादको यात्रालाई कहिले भुल्नु छैन। योगयुक्त भएर यस्तो शुद्ध भोजन बनाऊ, बाबा भन्नुहुन्छ खुवाऊ, जसद्वारा बनाउनेवालाको खानेवालाको पनि हृदय शुद्ध सफा होस्। बाबाको वरदान छ आफ्ना सूक्ष्म शक्तिहरूमाथि विजयी बन्ने राजऋषि स्वराज्य अधिकारी आत्मा भव। त आफ्नो सूक्ष्म शक्तिहरू के के छ त, त्यसमाथि विजयी बन्ने राजऋषि स्वराज्य अधिकारी आत्मा भव। कर्मेन्द्रिय जित बन्न त सहज छ, तर मन, बुद्धि, संस्कार यी सूक्ष्म शक्तिहरूमाथि विजयी बन्नु यो सूक्ष्म अभ्यास हो। जुन बेला जुन सङ्कल्प, जुन संस्कार प्रकट इमर्ज गर्न चाह्यो, त्यही सङ्कल्प, त्यही संस्कार सहजै अपनाउन सकियोस्। यसलाई भनिन्छ सूक्ष्म शक्तिहरूमाथि विजयी अर्थात् राजऋषि स्थिति। यदि सङ्कल्प शक्तिलाई अर्डर गर्यो, अहिले भर्खरै एकाग्र चित्त हौ भने राजाको अर्डर त्यसै घडी त्यसै प्रकारले मान्नु यही हो। राज्य अधिकारीको निशानी यसै अभ्यासले अन्तिम परीक्षामा पास हुनेछौ। स्लोगन, सेवाबाट जुन आशीर्वाद मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो। यसरी बाबाले भन्नुभयो सेवाबाट हामीलाई जुन आशीर्वाद दुवा मिल्छ त्यो नै सबैभन्दा ठुलो then हो भन्नुभयो स्लोगनमा। अच्छा, ओम शान्ति।